कञ्चनपुर जिल्लामा उदयदेव बहुउद्देश्यीय सहकारी संस्था उत्कृष्ट कर्दाता घोषित भएको छ। आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरले आर्थिक वर्ष 2081-82 मा सबैभन्दा बढी कर तिरेको भन्दै उदयदेव बहुउद्देश्यीय सहकारी संस्थालाई उत्कृष्ट करदाता घोषणा गर्दै सम्मान गरेको हो। आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरले सोमबार राष्ट्रिय कर दिवस 2082 को अवसरमा औपचारिक कार्यक्रमको आयोजना गरी सहकारी संस्थालाई सम्मान पत्र हस्तान्तरण गरेको छ। आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरको तथ्याङ्क अनुसार जिल्लाभरिमा 33,000 करदाता मध्ये गत आर्थिक वर्ष 2081-82 मा उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाले सबैभन्दा बढी कर बुझाएको छ। गत आर्थिक वर्षमा उदयदेव सहकारीले सबैभन्दा बढी कर बुझाएकाले उत्कृष्ट सहकारी घोषणा गरी सम्मान गरिएको आन्तरिक राजस्व कार्यालय कञ्चनपुरका निमित्त प्रमुख विजय भूषालले बताउनुभयो। उनका अनुसार सहकारीले 2,15,23,175 रुपियाँ कर बुझाएको छ। सहकारीले पारिश्रमिक सामाजिक सुरक्षा बापत 15,75,076 रुपियाँ, बैठक भत्ता 99,900, व्यक्तिगत एकलौटी तथा प्राली कर 46,250, ब्याज कर 76,29,101 रुपियाँ, लाभांश कर 18,33,208 रुपियाँ, घर बहाल कर 1,56,906 रुपियाँ, गत आर्थिक वर्ष 81-82 को आयकर 1,01,67,168 रुपियाँ कर तिरेको हो। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका निमित्त प्रमुख जिल्ला अधिकारी मोहन जोशीले सहकारीका अध्यक्ष नारा जोशीलाई प्रमाणपत्र हस्तान्तरण गरेका थिए। कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष पीताम्बर जोशीले जेनजी आन्दोलनपछि राजनीतिक संक्रमणले करदाता व्यवसायहरूमा त्रास उत्पन्न भएकाले लगानीको वातावरण सिर्जना हुन नसकेको बताउनु भएको छ। उनले राष्ट्रिय पुँजी निर्माणका लागि व्यवसायलाई सुरक्षा प्रदानमा जोड दिनुभएको छ। उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष नारा जोशीले उक्त सम्मानले थप सामाजिक आर्थिक क्षेत्रमा सहकारीलाई काम गर्ने हौसला तथा जिम्मेवारी बोध गराएको बताउनु भएको छ। उदयदेव सहकारी संस्था लिमिटेड सुदूरपश्चिममै नमुना कार्य गर्दै आइरहेको छ। सहकारीको तथ्याङ्क अनुसार संस्थाले विगत 26 वर्षदेखि सुदूरपश्चिममा सहकारी क्षेत्रमा योगदान दिँदै लगानी र निक्षेप सङ्कलन वृद्धिमा निरन्तर प्रगति गर्दै आएको छ। हालसम्म संस्थाका 26,218 सदस्य छन्। सहकारीले गत आर्थिक वर्षमा 1,99,65,32,694 रुपियाँ निक्षेप सङ्कलन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 12.12% बढी हो। 1,63,30,17,448 रुपियाँ ऋण लगानी गरेको छ, जसमा 7.45% वृद्धि भएको छ। गत आर्थिक वर्ष 81-82 मा सहकारीले 29,33,81,606 रुपियाँ नाफा कमाएको थियो। खर्च कटौती तथा कर्जा नोक्सानी व्यवस्थापनपछि 3,75,92,117 रुपियाँ शुद्ध नाफा आर्जन गरिएको छ। सहकारीले यस अवधिमा 2,15,23,175 रुपियाँ कर विभिन्न शीर्षकमा भुक्तानी गरेको छ। सहकारीले कृषि, व्यवसाय, औद्योगिक र हाउसिङ क्षेत्रमा लगानी गर्दै आएको छ। साथै 4,620 सदस्यको कर्जा बिमा गरेर 32,70,750 रुपियाँ क्षतिपूर्ति प्रभावित परिवारलाई उपलब्ध गराएको जनाएको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि सहकारीले 3,01,20,13,726 रुपियाँको अनुमानित आयव्यय प्रस्तुत गरेको छ। सहकारीका प्रमुख कार्यकारी अधिकृत गणेश बहादुर चन्दका अनुसार सहकारीले महेन्द्रनगर सहित दोधरा, चाँदनी, दैजी, झलारी, कृष्णपुर, बेलौरी र कैलालीको अत्तरिया, डडेलधुरा र बैतडीमा शाखा मार्फत कारोबार भइरहेको छ। सहकारीले कृषि प्रवर्धन केन्द्र, कस्टम हायरिङ सेन्टर, बिउ बिजन प्रशोधन केन्द्र, राइस मिल सञ्चालन गरेर सेवा प्रवाह गर्दै आएको छ। पछिल्ला वर्षहरूमा सहकारीहरू आर्थिक रूपमा घोटालादेखि बदनाम भइरहेका बेला उदयदेव उत्कृष्ट करदातामा घोषित भएको छ। सहकारी संस्थाहरूले पनि देश र समाजमा आर्थिक समुन्नत ल्याउन सक्छन् भन्ने गतिलो प्रमाणका रूपमा यसलाई लिन सकिन्छ।